अब यो पहिरो कटान र बाढी रोक्नका लागि त्यो चाहिँ तपाईँ वा अहिले जुन प्रभावित क्षेत्रमा गर्न सक्ने तत्कालका कामहरू तपाईँले भन्नुभयो होइन, पहिरो कटान र बाढी रोक्नका लागि इन्जिनियरिङ रूपमा गरिने समाधानहरू जस्तै नदी नियन्त्रणका प्रयास होइन, सस्तो प्रविधिको संरचना, प्रदेश सरकारले के के कुराहरूलाई चाहिँ अलि बढी ध्यान दिएर अब ती कामहरू पनि दीर्घकालीन रूपमा गर्न सके त अब त्यस्तो असर पर्न सक्दैन थियो, त्यतातिर पनि केही ध्यान दिएको छ?
अब यसमा चाहिँ हामी त्यही मैले भने नीतिगत रूपमा हामी क्लियर छौँ, क्लियरिटी छ हाम्रो। हामी जनशक्तिको हिसाबले र आर्थिक हिसाबले कमजोर होला, तर कमजोर भए पनि हामी क्रमशः गर्दै जाँदा 8-10 वर्षभित्र यी कुराहरूलाई म्यानेजमेन्ट गर्न सक्छौँ। त्यसको लागि हामीसित दीर्घकालीन सोच हुनु पर्यो। हामीलाई त्यो खालको सहयोग नेपाल सरकारले र त्यो खालको सहयोग चाहिँ त्यो खालको साथ सहयोग नेपाल सरकारले साथ चाहिँ तपाईँ स्थानीय तहले दियो भने हामी त्यो कुरा गर्छौँ। जस्तो हरेक स्थानीय तहले मेरो क्षेत्रमा डुबानको यति सम्भावना छ, त्यो त उसले म्याप हेरेर गर्न सक्ने भयो, अहिले देखिन पनि भयो नि त नदी किनार, र यति ठाउँमा पहिरोको सम्भावना छ, हामी यो ठाउँमा राख्छौँ भनेर भनौँ भने एउटा पहिला मानवीय क्षतिलाई जोगाउने चाहिँ पशुधन जोगाउने, त्यसपछि जुन जुन क्षेत्रमा पहिरो नदी कटानका समस्याहरू बढेका छन् यसको लागि हामीले संयुक्त ढङ्गले नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार भएर त्यसका लागि चाहिँ तटबन्धनहरू, त्यसका लागि अरू खालका विकल्प, यो चाहिँ अब हाम्रो सामर्थ्यभन्दा बाहिरको हो, किनभने हामीसित त्यो स्केलको बजेट छैन, हामीले त्यो स्केलमा विदेशी सहयोग ल्याउनलाई हामीलाई क्षेत्राधिकार पनि छैन।
हजुर,
त्यसो भएको हुनाले त्यसमा चाहिँ नेपाल सरकार लाग्नुपर्छ पूर्ण रूपमा।
ओके। अब हजुर,
यो कुरा आयो भने हामी हाम्रो बजेटको हाम्रो निश्चित अंश पनि त्यहाँ हामी लगानी गर्न तयार छौँ।